जापानमा वर्किङ अथवा पार्ट टाइम जेसुकैमा काम गर्नुहुनेले तलब थाप्दा केही पोर्सन इन्कम ट्याक्सको रूपमा काटिएको हुन्छ। यो ट्याक्स हरेक वर्षको जनवरी 1बाट डिसेम्बर 31 तारिकसम्मको टोटल स्यालेरीलाई जोडेर ट्याक्सेबल इन्कमको 5देखि 45% सम्म काटिने गर्छ। तर भर्खरै काम सुरु गरेकाहरूको पनि पहिलो महिनाबाटै इन्कम ट्याक्स काटिने गर्छ। तर माथि भनिए झैँ जनवरी 1देखि डिसेम्बर 31 सम्मको टोटल स्यालेरी आइसकेपछि मात्र काट्नुपर्नेमा वर्षभरिको एमाउन्ट आउनुभन्दा अगाडि चाहिँ के हिसाबले काटिन्छ त, र के नेपालमा हुने फ्यामिलीलाई फुयो अर्थात् डिपेन्डेन्टमा राखी ट्याक्स छुट पाइन्छ त बुझ्ने कोसिस गरौँ। नमस्कार, यस सिरिजको तेस्रो भिडियोमा आज स्यालेरीबाट काटिने इन्कम ट्याक्सको बारेमा कुरा गर्नेछौँ। सन् 1887मा त्यतिखेर वर्षको 300 येनभन्दा बढी कमाउनेले तिर्नुपर्ने गरी सुरुवात गरिएको यो इन्कम ट्याक्स हाल 10 प्रकारका रहेका छन्। यी सबै इन्कम ट्याक्सेसहरू यो नेसनल ट्याक्स एजेन्सीको टेबलबाट हेर्न सकिन्छ। यी 10 मध्ये एउटा हो स्यालेरी इन्कम ट्याक्स। यो ट्याक्स त्यो महिनाको स्यालेरी र आफूमा डिपेन्डेन्ट 16 वर्षदेखि माथिको परिवारको सङ्ख्यामा बेस्ड भएर काटिन्छ। 16 वर्षभन्दा कम उमेरको बच्चाले चाहिँ जिदो तेयाते अर्थात् बालबालिका भत्ताको रूपमा बेनिफिट पाउने भएकाले ट्याक्स छुट पाइँदैन। यो इन्कम ट्याक्स त्यो महिनाको स्यालेरी 88,000देखि माथि भएमा काटिन्छ र स्यालेरी जति धेरै आयो इन्कम ट्याक्स त्यति नै बढी काटिन्छ, जसलाई रुइसिन खाजे भनिन्छ। यो इन्कम ट्याक्स स्याकाई होकेनमा छिर्नु भएकाको चाहिँ स्याकाई होकेन काटेर बाँकी रहेको एमाउन्टबाट काटिन्छ। कति स्यालेरी हुँदा कति इन्कम ट्याक्स काटिन्छ त फेरि यो नेसनल ट्याक्स एजेन्सीकै टेबलबाट हेरौँ। एक्जाम्पलको लागि अप्रिल महिनामा तपाईँको स्यालेरी 2,02,000 आयो भने यो एमाउन्ट यो टेबल अनुसार 2,01,000देखि 2,03,000 भित्र पर्ने भएकाले यो महिनाको इन्कम ट्याक्स फुयो खाजोको अर्थात् डिपेन्डेन्ट 0 जना भएमा 4880 येन, एकजना डिपेन्डेन्ट भएमा 3220 येन र दुईजना डिपेन्डेन्टमा भएमा 1600 येन र तीनजना भन्दा बढी तपाईँमाथि डिपेन्डेन्ट भएमा इन्कम ट्याक्स काटिने छैन। यसरी फुयो अर्थात् आफूमा डिपेन्डेन्ट फ्यामिली जति धेरै भयो ट्याक्स छुट पनि त्यति धेरै पाइन्छ। यहाँ भनिएको डिपेन्डेन्ट चाहिँ भिजाको प्रकार नभई 16 वर्षभन्दा माथिको परिवारको सदस्यको इन्कममा आधारित हो। यसरी काटिने एमाउन्टलाई गेनसेन च्योस्यु भनिन्छ र वर्षको अन्तिममा आफूले काम गर्ने ठाउँबाट गेनसेन च्योस्यु ह्यो नामक यस्तो पेपर पाइने गरिन्छ। र यसरी तलबाट काटिएको ट्याक्स वर्षको अन्तिममा नेम्मा च्योसे अर्थात् इयर एन्ड ट्याक्स एडजस्टमेन्ट नामक यस्तो पेपरबाट फेरि हिसाब गरिन्छ र जसमा वर्षभरिको टोटल स्यालेरीलाई जोडी त्यसबाट आधारभूत छुट, किसो कोजो, स्यालेरी इन्कम छुट, क्युयो सतको कोजो, आफूमा डिपेन्डेन्ट फ्यामिली मेम्बरको आधारमा छुट, फुयो कोजो, पति पत्नी छुट, हाइगुसा कोजो इत्यादि घटाई बाँकी रहेको वर्षभरिको स्यालेरीबाट 5देखि 45% सम्म इन्कम ट्याक्स हिसाब गरी निकालिन्छ। त्यसपछि यसरी निकालिएको इन्कम ट्याक्स र हरेक महिना तलबबाट काटिएको ट्याक्सको डिफरेन्स निकालिन्छ। यदि तलबबाट काटिएको ट्याक्स बढी भएमा फिर्ता आउने र कम भएमा तिर्नुपर्ने हुन्छ। नर्मली चाहिँ स्यालेरीबाट बढी नै ट्याक्स काटिने हुने भएकाले नेम्मा चोसेबाट फिर्ता आउने सम्भावना नै बढी हुन्छ। यसरी काटिने ट्याक्समा सन् 2013बाट 2037सम्म चाहिँ 2011मा जापानमा गएको महाभूकम्प र महासुनामीको रिकन्स्ट्रक्सनको रूपमा इन्कम ट्याक्सको 2.1% जोडिएको हुन्छ। माथि भने चाहिँ 88,000 भन्दा माथि स्यालेरी आएमा इन्कम ट्याक्स काटिन्छ, तर एकभन्दा बढी ठाउँमा काम गर्नेको चाहिँ दोस्रो कामबाट 88,000 भन्दा कम स्यालेरी आए पनि 3.063% इन्कम ट्याक्स काटिन्छ र 88,000 भन्दा माथि आएमा यो टेबल जसरी इन्कम ट्याक्स काटिन्छ। नेम्मा चोसे अर्थात् इयर एन्ड एडजस्टमेन्ट एउटा भन्दा बढी कामको गर्न नमिल्ने भएकाले पहिलो कामबाट वर्षको 10,30,000 भन्दा बढी र दोस्रो कामबाट वर्षभरिमा 2 लाख भन्दा बढी आएमा खाकुते सिङ्कोको अर्थात् फाइनल ट्याक्स रिटर्न फाइल गर्नुपर्ने नियम छ। यदि यसो गरिएमा दोस्रो कामबाट बढी ट्याक्स काटिएमा फिर्ता पनि पाउन सकिनेछ। यी सबै देखिने काम गर्नुहुनेमा लागू हुनेछन्। बाई the way, एउटै कामबाट वर्षको 2 करोड भन्दा बढी स्यालेरी हुनेले पनि आफैले खाकुते सिङ्कोको गर्नुपर्ने नियम छ। अब कुरा गरौँ नेपालमा हुने आफ्ना श्रीमान अथवा श्रीमती, बा आमा, छोराछोरी इत्यादिलाई फुयो अर्थात् डिपेन्डेन्ट बनाई ट्याक्स छुट पाइन्छ वा पाइन्न भन्ने बारेमा। स्टेट पोइन्टमा आउनु पर्दा नेपालमा हुने फ्यामिलीलाई फुयो अर्थात् डिपेन्डेन्टमा राखी ट्याक्स छुट पाउन सकिन्छ। अब चाहिने पेपर इत्यादिको बारेमा कुरा गरौँ। नेपालमा हुने श्रीमान अथवा श्रीमतीलाई फुयोमा राख्नु परेमा रिलेसनसिप सर्टिफिकेट र उसको नाममा पैसा पठाएको खुल्ने पेपर, बा आमा राख्नु परेमा 70 वर्षभन्दा माथि भएमा रिलेसनसिप सर्टिफिकेट र पैसा पठाएको खुल्ने पेपर, तर बा आमा 30 वर्ष माथि र 70 वर्षभन्दा कम उमेरको भएमा रिलेसनसिप सर्टिफिकेट र वर्षको 3,80,000 येन वा सोभन्दा बढी पैसा पठाएको खुल्ने पेपर। छोराछोरीलाई फुयोमा राख्नु परेमा 16 वर्ष माथि र 30 वर्ष कम उमेर भएमा रिलेसनसिप सर्टिफिकेट र पैसा पठाएको खुल्ने पेपर, तर 30 वर्षभन्दा माथिको छोराछोरीको हकमा भने चाहिँ रिलेसनसिप सर्टिफिकेटको साथसाथै वर्षभरिमा 3,80,000 वा सोभन्दा बढी एमाउन्ट पठाएको खुल्ने पेपर चाहिनेछ। यी पेपरहरू जापानिजमा ट्रान्सलेट गरी आफू काम गर्ने ठाउँमा बुझाएमा फुयो कोजो, हाइगुछा कोजो इत्यादिको रूपमा ट्याक्स छुट पाइन सकिनेछ। यसरी फुयोमा चाहिँ रगत जोडिएको नाता भए 6th degree रिलेटिभसम्म र वैवाहिक नाता भएमा थर्ड डिग्री रिलेटिभसम्म राख्न सकिनेछ। यो डिग्री अफ रिलेसनसिप चाहिँ यो टेबलबाट हेर्न सक्नुहुनेछ। यसरी नेपालमा हुने फ्यामिलीलाई पनि फुयोमा राखी ट्याक्स कम गर्न सकिन्छ। तर एजियु अर्थात् पिआर अप्लाई गर्नुहुने भने फुयो खाँचोको धेरै भएमा र त्यो अनुसार इन्कम नभएमा सामुराई ल फर्मका अनुसार पिआर अप्लाई गर्दा रिजेक्ट हुने सम्भावना धेरै भएकाले पिआर अप्लाई गर्ने प्लान हुने भने आफ्नो तलब इत्यादि विचार गरी फ्यामिलीलाई फुयोमा राख्ने वा नराख्ने डिसाइड गर्न सुझाव दिन्छौँ। यो भिडियोमा यति नै। यदि केही सल्लाह सुझाव या प्रश्न भए कमेन्ट गर्नुहोला। Thank you.